ल गाइज, यताको हेर्नुहोस्, सरकारी जग्गा अतिक्रमण चाहिँ कस्तो चाहिँ थियो त। ऊ डोजरलाई भत्काउन गाह्रो छ। यता चाहिँ अब पहिला तपाईँहरू हिँडेको मान्छेलाई थाहा होला, पुरै यता चाहिँ पसलहरू अनि त्यसपछि गाडीको रिकन्डिसन, बाइकको रिकन्डिसन सब त्यस्तो त्यस्तो थियो। अनि सुकुम्बासीको नाम गरेर हुकुमबासीहरूले भाडा उठाएर खाने मान्छेलाई चाहिँ एकदम बिजोग छ, तर यिनीहरू कबाडीवालाहरूलाई चाहिँ खतरा काम भएको छ। यिनीहरू सबैजनाले हेर कति रोजगार पाएको छ नि त। पुरै बङ बङ भत्काउने, गाडीमा हाल्ने, लगेर बेच्ने। अब सरकारी जग्गा अनि सानो अतिक्रमण छ त, हेर्न सक्नुहुन्छ। ल यो घर अब कस्तो छ त बवाल, भित्र हेर त फिनिसिङ। अनि पुरै मान्छेले कति दुःख गरेर एउटा घर बनाएर बस्न सकेको हुँदैन नि यो ठाउँमा। अनि यसरी अतिक्रमण गरेर सब त्यो राजनीतिक पहुँचको आधारमा त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ एकदम ठिक लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के लाग्यो कमेन्ट गर्नु होला। र म चाहिँ यो आज यात्रामा हिँड्ने क्रममा देखेको कुरा चाहिँ तपाईँहरूलाई देखाइदिएँ। यस्तै थियो क्या रिकन्डिसनहरू, त्यसपछि पसलहरू सब थियो। भरे भन्दा सब सरकारी जग्गामा रहेछ गाइज। र तपाईँहरूलाई कस्तो लाग्यो बालेनको काम कमेन्ट गर्नु होला है त सबैजनाले।